नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। यो 2020 मा जुन एकदमै धेरै फास्ट तरिकाले ग्रो हुने जुन सोशल मिडिया एप्लिकेसन छ त्यो हो टिकटक। अब साथीहरू टिकटकको कुरा गर्दाखेरि टिकटक तपाईहरुको मोबाइलमा पनि छ र मेरो पनि मोबाइलमा छ। र यस भिडियो अन्तर्गत म तपाईलाई टिकटकको केही 10 वटा यस्तो सेटिङहरुको बारेमा बताउँछु, केही यस्तो टिप्स एन्ड ट्रिक्सहरुको बारेमा बताउँछु जुन सायद तपाईलाई थाहा छैन। दुई तीनवटा ट्रिक हुन सक्छ तपाईलाई थाहा हुन सक्छ, दुई तीनवटा सेटिङ तपाईलाई अलरेडी नै थाहा हुन सक्छ, तर भित्रपट्टिको जुन मेन मेन सेटिङ छ जुन एकदमै धेरै इम्पोर्टेन्ट छ त्यो सेटिङ प्राय टिकटकमा कसैले युज गर्दैन। र आजको यस भिडियो अन्तर्गत म तपाईलाई यही कुरा बताउँछु। यस भिडियोमा म तपाईलाई 10 वटा सिक्रेट टिप्स एन्ड ट्रिक्स र सेटिङहरुको बारेमा बताउँछु। यदि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने अन्तिममा म तपाईलाई एउटा यस्तो बोनस सेटिङको बारेमा बताउँछु जुन सेटिङको माध्यमबाट तपाईले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ के तपाईको टिकटक आइडी तपाईको हस्बेन्ड वाइफ अथवा अरू कुनै मान्छेले ह्याक गरेर त युज गरिरहेको छैन। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। र अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम तपाईहरु यो भिडियोलाई एउटा लाइक गरेर मलाई सपोर्ट गर्नुहोला। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, फर्स्ट टाइम भिजिट गर्नुभएको छ च्यानलमा, फर्स्टचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै टाइपको भिडियोहरू फेरि पनि हेर्नका लागि भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले आफ्नो मोबाइलमा पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुहोला तपाईको टिकटक आइडी कुन हो। जस्तै कि मेरो टिकटक आइडी रहेको छ techno.kd। यदि तपाईहरुले फलो गर्नुभएको छैन भने तपाईहरुले मलाई फलो गर्नुहोला, म तपाईलाई फलो ब्याक गर्छु। यो आइडीमा तपाईहरु गएर मलाई फलो गर्नुहोला र तपाईहरुले आफ्नो टिकटक आइडी पनि तल कमेन्ट गर्नुहोला अथवा यो भिडियोमा कुनै कुरा बुझ्नु भएको छैन भने त्यो पनि तपाईले तल मलाई कमेन्ट गरेर मसँग सोध्न सक्नुहुन्छ। टिकटक एकाउन्टको जुन पहिलो सेटिङ रहेको छ त्यो एकदमै धेरै महत्त्वपूर्ण रहेको छ, खास गरिकन केटीहरूको लागि, महिलाहरूको लागि। जस्तै कि साथीहरू तपाईहरु टिकटक प्रयोग गर्नुहुन्छ, अब तपाईहरु चाहनुहुन्छ आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट राख्नका लागि, जस्तै कि कसैले फलो गर्यो भने त्यहाँनिर तपाईलाई एउटा नोटिफिकेसन देखाउँछ। अब त्यो नोटिफिकेसनमा क्लिक गरेर तपाईले एक्सेप्ट गर्नुभयो भने अनि मात्र उसले तपाईलाई फलो गर्न सक्छ। कसैले कमेन्ट गर्न खोज्यो भने त्यो कमेन्ट तपाईलाई पहिला तपाईलाई देखाउँछ अनि तपाईले त्यो कमेन्टलाई हेरेर यदि तपाईले त्यसलाई अप्रुभ गर्नुभयो भने अनि मात्र त्यो कमेन्ट जान्छ। अब यो सेटिङ यदि तपाईहरु आफ्नो टिकटक एकाउन्टमा गर्न चाहनुहुन्छ भने यसको लागि त सर्वप्रथम तपाईहरु आफ्नो टिकटक एपलाई ओपन गर्नुहोस् र त्यो तपाईहरु टिकटक एपमा यहाँनिर आफ्नो आइडीबाट लगइन भइहाल्नुहोस्। म अलरेडी नै लगइन छु र यो मेरो आइडी रहेको छ। अब साथीहरु तपाईहरु यो मी भन्ने जुन अप्सन हुन्छ यो कुनामा, यो अप्सनमा जानुहोस् र यहाँनिर तपाईहरुको आइडी खुलिहाल्छ। जस्तै कि साथीहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो आइडी रहेको छ techno.kd। म यसमा पनि अब राम्रो राम्रो कन्टेन्ट हाल्छु। यदि तपाईहरुले फलो गर्नुभएको छैन भने मलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। अब साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने यो तीनवटा डट भएको अप्सन छ, यो तीनवटा डट भएको अप्सनमा जानुहोस्। यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरु यहाँनिर प्राइभेसी एन्ड सेफ्टी भन्ने अप्सनमा जानुहोस्। यसको यो सेटिङको नाम नै रहेको छ प्राइभेसी एन्ड सेफ्टी र यो भित्र तपाईहरुले धेरै सेटिङहरू पाउनुहुन्छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यसमा क्लिक गरेँ र यसमा तपाईहरु हेर्न सक्नुहुन्छ धेरै सेटिङहरू रहेको छ र यो सबै सेटिङहरू एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। अब चाहिँ साथीहरू तपाईहरुले ध्यान दिएर हेर्नुहोला यदि तपाईहरु टिकटक धेरै प्रयोग गर्नुहुन्छ भने। अब यहाँनिर हेर्न सक्नुहुन्छ एउटा एकाउन्ट रहेको छ प्राइभेट एकाउन्ट। यसलाई तपाईहरुले यसमा क्लिक गरिदिनु भयो भने यहाँनिर साथीहरू तपाईको एकाउन्ट प्राइभेट भइहाल्छ। जस्तै कि कसैले तपाईलाई फलो गर्न खोज्यो भने सर्वप्रथम तपाईलाई एउटा नोटिफिकेसन जान्छ, त्यसमा लेखेको हुन्छ त्यो मान्छेले तपाईलाई फलो गर्न खोजिरहेछ, तपाईले एक्सेप्ट गर्नुहुन्छ भने अनि मात्र त्यसले फलो गर्न सक्छ। र कसैले कमेन्ट गर्यो, कसैले रियाक्ट गर्यो, डुइट गर्यो भने तपाईलाई सर्वप्रथम नोटिफिकेसन जान्छ, तपाईले अलाउ गर्नुभयो भने मात्र त्यसले तपाईलाई यो सब कुरा गर्न सक्छ। अब यो एकाउन्टलाई यदि तपाईहरु प्राइभेट राख्न चाहनुहुन्छ भने यहाँबाट राख्न सक्नुहुन्छ। यसलाई इनेबल गरेर म यसलाई राख्दिनँ, म यसलाई यहाँनिर अफ गरिदिन्छु। त्यसपछि साथीहरु यहाँनिर एउटा अर्को अप्सन रहेको छ allow others to find me। यसलाई साथीहरु यदि तपाईहरु अफ गरिदिनु भयो भने यो तपाईकोमा इनेबल नै हुन्छ। यदि तपाईले यसलाई अफ गरिदिनु भयो भने यसले के हुन्छ भने साथीहरु कसैले पनि तपाईलाई टिकटकमा सर्च गरेर खोज्न सक्दैन। यदि तपाईले यसलाई इनेबल गरेर राख्नुभयो भने जुन तपाईको युजर नेम हुन्छ त्यो युजर नेम कसैले सर्च गर्यो भने यहाँनिर तपाईलाई देखाउँछ र यसलाई साथीहरु तपाईले इनेबल गरेर राख्नुहोला, यो धेरै नै इम्पोर्टेन्ट रहेको छ। अब साथीहरु यहाँनिर रहेको छ यो पहिलो setting who can post comments। यसमा क्लिक गरेर साथीहरु तपाईहरु के गर्न सक्नुहुन्छ भने तपाईहरुले आफ्नो टिकटक एकाउन्टको सबै भिडियोमा कमेन्टलाई यहाँबाट अफ गर्न सक्नुहुन्छ जस्ट एक क्लिकमा। यदि तपाईहरुले चाहनुहुन्छ कि मेरो जुन टिकटकको भिडियोहरू छ मेरो साथीहरूले, मेरो फलोवरहरूले, मेरो फ्यानहरूले मात्र कमेन्ट गरोस्, यो केसमा तपाईले फ्रेन्डमा क्लिक गरिदिनु भयो भने तपाईको फ्यानहरूले मात्र तपाईलाई कमेन्ट गर्न सक्छ। यदि तपाईले यसलाई एभ्री वानमा गरिदिनु भयो भने यहाँनिर साथीहरू तपाईलाई सबैले फलो गर्न सक्छ, सबैले कमेन्ट गर्न सक्छ तपाईको भिडियोहरूमा। अब साथीहरू यहाँनिर म तपाईलाई यसको अर्को पनि एउटा सेटिङ भन्छु, जस्तै कि यो त भयो नर्मल सेटिङ। अब साथीहरू तपाईहरु चाहनुहुन्छ कि मेरो कुनै एउटा भिडियोमा कसैले कमेन्ट नगरोस्, त्यो कसरी गर्ने त्यो म बताइदिन्छु। यसको लागि त सर्वप्रथम यहाँनिर म ब्याक जान्छु, फेरि मेनुमा जान्छु र मेनुमा यहाँनिर म कुनै आफ्नो एउटा भिडियो ओपन गर्छु, जस्तै कि यो भिडियो, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियो ओपन भइसक्यो। अब यसमा तपाईहरु चाहनुहुन्छ कि यो भिडियोमा कसैले डुइट नगरोस् अथवा यो भिडियोको तपाईहरु कमेन्ट बन्द गर्न चाहनुहुन्छ भने यसको लागि तपाईहरु यो तीनवटा जुन डट भएको अप्सन छ यो अप्सनमा जानुस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। तपाईहरु यहाँनिर यो प्राइभेसी सेटिङमा जानुस्। प्राइभेसी सेटिङमा जानुभयो भने यहाँनिर साथीहरु तपाईहरुलाई दुईवटा अप्सन देखाउँछ जुन मेन काम लाग्ने अप्सनहरू, जस्तै कि तपाईहरु यो भिडियोको कमेन्ट अफ गर्न चाहनुहुन्छ भने यसलाई अफ गरिदिनु भयो भने तपाईको यो भिडियोको कमेन्ट अफ भइहाल्छ। अब तपाईहरु चाहनुहुन्छ कि कसैले तपाईसँग डुएट नगरोस्, यो भिडियोसँग डुएट भिडियो नबनाओस्, यो केसमा तपाईले यसलाई इनेबल गरिदिनु भयो भने यो दुईटै कुरा बन्द भइहाल्छ। जस्तै कि मैले दुवैलाई इनेबल गरेँ। अब यहाँनिर म कमेन्टमा जान्छु भने कमेन्ट यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ टर्न अफ लेखेर आयो, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। र डुइटको कुनै अप्सनै छैन, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर सेयरको अप्सन छैन। अब यसलाई फेरि तपाईले खोल्न चाहनुहुन्छ भने अगेन यो डटमा क्लिक गर्नुहोस्, प्राइभेसी सेटिङमा जानुहोस्, दुवैलाई इनेबल गरिदिनु भयो भने यो कुरा सबैले गर्न पाउँछ। यो सेटिङ साथीहरु धेरै नै महत्त्वपूर्ण रहेको छ। यदि तपाईहरु यसलाई गर्न चाहनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ। अगेन म त्यही सेटिङमा जान्छु र तपाईलाई म अर्को सेटिङको बारेमा बताउँछु। अर्को सेटिङ रहेको छ who can react your video. यसमा क्लिक गरेर साथीहरु तपाईले यसलाई फ्रेन्ड गरिदिनु भयो भने तपाईको जुन फ्यानहरू छ तिनीहरूले मात्र रियाक्ट गर्न पाउँछ। यदि यसलाई तपाईले अफ गरिदिनु भयो भने कसैले तपाईको भिडियोमा कुनै किसिमको रियाक्ट गर्न पाउँदैन। सेम यस्तो रहेको छ कि जस्तै कि जुन सेयरको अप्सन हुन्छ त्यो सेयरको अप्सन यहाँबाट हाइड भइहाल्छ। जस्तै कि यसलाई म एभ्री वानमै छोडिदिन्छु, यो खासै काम लाग्ने पनि छैन। अब अर्को अप्सन रहेको छ who can do it with you. यसमा क्लिक गरेर साथीहरु तपाईको जुन भिडियोमा डुइट गर्ने अप्सन हुन्छ सबै भिडियोबाट हटाउन चाहनुहुन्छ भने यसलाई अफ गरिदिनुहोस्। यदि तपाईहरु तपाईको फ्यानहरूले मात्र गर्न चाहोस् त्यो चाहनुहुन्छ भने यसलाई तपाईहरुले फ्रेन्डमा गरिदिनु भयो भने फ्रेन्डहरूले मात्र गर्न सक्छ। यदि एभ्री वानमा गरिदिनु भयो भने कसैले पनि गर्न सक्छ। यो पनि सेटिङ साथीहरु तपाईहरुलाई महत्त्वपूर्ण हुन सक्छ, यसलाई यहाँबाट युज गर्न सक्नुहुन्छ। अब साथीहरु यहाँनिर म तपाईलाई अर्को सेटिङको बारेमा बताउँछु। त्यो सेटिङ रहेको छ who can send you message. यसमा क्लिक गरेर साथीहरु तपाईहरुले यदि कसैले तपाईलाई मेसेज सेन्ड गर्न चाहन्छ भने यो केसमा तपाईहरुले यो सेटिङलाई युज गर्न सक्नुहुन्छ। जस्तै कि यो एभ्री वानमा छ, फ्रेन्डमा गरिदिनु भयो भने तपाईको फ्यानहरूले मात्र गर्न पाउँछ। अफ गरिदिनु भयो भने यो सदाको लागि अफ भइहाल्छ, कसैले मेसेज गर्न सक्दैन। यदि एभ्री वानमा गरिदिनु भयो भने कसैले पनि तपाईलाई मेसेज पनि गर्न सक्छ। यदि तपाईलाई कुनै प्रब्लम छ भने तपाईले मलाई टिकटकमा पनि मेसेज गर्न सक्नुहुन्छ फलो गरेर। यसलाई मैले एभ्री वानमै राखेको छु। अब यहाँनिर एउटा अर्को अप्सन रहेको छ डाउनलोडको। अब तपाईहरु चाहनुहुन्छ कि तपाईको भिडियो सबै कसैले डाउनलोड नगरोस्, यो केसमा तपाईले यसलाई अफ गरिदिनुहोस्, कसैले पनि तपाईको भिडियो डाउनलोड गर्दैन। यो चाहिँ साथीहरु खास गरिकन जुन केटीहरू छ तिनीहरूको लागि एकदमै धेरै उपयोगी हुन सक्छ, किनभने तिनीहरूले अरू धेरै भिडियोहरू छ जुन भिडियो अरूले सेयर नगरोस् त्यस्तो सोच्नुहुन्छ भने यो केसमा तपाईले यसलाई यहाँबाट अफ गर्न सक्नुहुन्छ। यसलाई म इनेबल नै राख्छु, तपाई कस्तो राख्न चाहनुहुन्छ त्यो हिसाबले गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँनिर एउटा अर्को अप्सन रहेको छ who can view videos I liked. यसमा क्लिक गरेर साथीहरु तपाईले यसलाई एभ्री वान गरिदिनु भयो भने तपाईले कसको भिडियोलाई लाइक गर्नुभएको छ त्यो सबैले हेर्न सक्छ। यहाँनिर साथीहरु म तपाईलाई के सल्लाह दिन्छु भने तपाईले यसलाई ओन्ली मीमै राख्नुहोस्। जस्तै कि तपाईले कसलाई लाइक गर्नुभयो, कसको भिडियोमा कमेन्ट गर्नुभयो, यो सब कुरा तपाई बाहेक अरू कसैले हेर्न सक्दैन। यसलाई मैले ओन्ली मीमै छोडिदिएँ। त्यसपछि साथीहरु यहाँनिर म ब्याक जान्छु। ब्याक गएर यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ कमेन्ट फिल्टरको। यो एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ filter spam and offensive comment. यसलाई साथीहरु यो अलरेडी नै इनेबल नै हुन्छ, यसलाई तपाईलाई इनेबल नै राख्नुहोला। अब साथीहरु मेन जुन अप्सन रहेको छ यो तलको फिल्टर किवर्ड, यसमा क्लिक गरेर साथीहरु यहाँनिर तपाईहरुले कीहरू एड गर्न सक्नुहुन्छ। जस्तै कि धेरै गालीहरू हुन्छ जुन मान्छेहरूले प्राय कमेन्टमा गालीहरू गरिदिन्छ। अब त्यो गालीलाई तपाईहरुले यहाँनिर त्यो वर्डलाई यहाँनिर तपाईहरुले एड गरिदिनु भयो भने कसैले पनि तपाईलाई टिकटकमा यस्तो टाइपको वर्ड देखायो भने सर्वप्रथम त्यो वर्ड तपाईलाई आउँछ अनि मात्र अरूलाई जान्छ। जस्तै कि मैले यहाँनिर एउटा एड गरेँ, म जस्ट तपाईलाई बुझाउँदैछु, म जस्ट तपाईलाई यहाँनिर बुझाउनको लागि एड गरिरहेको छु। जस्तै कि यहाँनिर मैले केडीलाई पनि एड गरिदिएँ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले दुईवटा किवर्ड मैले यहाँनिर एड गरेँ। यस्तो किवर्ड वर्डहरू यदि तपाईहरु एड गर्न चाहनुहुन्छ, धेरैले तपाईको भिडियोमा आएर नराम्रो कुराहरू भन्छ भने यहाँबाट तपाईले एड गर्न सक्नुहुन्छ। अब यसलाई हटाउनु छ भने धेरै सजिलो छ, यसमा क्लिक गरेर यहाँनिर क्लिक गरिदिनुहोस्, यो आफै यहाँबाट हटिहाल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँनिर एउटा लास्ट अप्सन रहेको छ ब्लक लिस्टको। यसमा क्लिक गर्नुभयो भने तपाईले कसलाई ब्लक गर्नुभएको थियो त्यो यहाँनिर देखाउँछ, फेरि तपाईले त्यसलाई यहीँबाट अनब्लक पनि गर्न सक्नुहुन्छ। अब साथीहरु टिकटकको म तपाईलाई एउटा नोटिफिकेसन सेटिङको बारेमा बताउँछु जुन तपाईलाई धेरै नै काम लाग्छ। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ म इनबक्स भन्ने अप्सनमा गएँ, जहाँबाट नोटिफिकेसन देखाउँछ। माथि एउटा अप्सन हुन्छ अल एक्टिभिटिजको, यो अप्सनमा टच गर्नुभयो भने साथीहरू यहाँबाट तपाईँले डाइरेक्ट कमेन्ट हेर्न चाहनुहुन्छ भने कमेन्टमा क्लिक गरिदिनु भयो भने तपाईँकोमा कसले कमेन्ट गरेको थियो त्यसको यहाँनिर लिस्ट नै खुल्छ। त्यसपछि यसमा अगेन टच गरेर तपाईँहरू यहाँनिर मेन्सन गरेको छ भने कसैले मेन्सनमा क्लिक गर्नुभयो भने यो कुरा देखाउँछ। फलोवरमा क्लिक गर्नुभयो तपाईँलाई कसले फलो गरेको छ त्यो यहाँनिर देखाउँछ। टिकटकबाट कुनै नोटिफिकेसन आएको छ भने यहाँबाट पनि हेर्न सक्नुहुन्छ। धेरै कुरा छ, लाइक कसले गर्यो लाइकको मात्रै यहाँनिर सो गर्छ र यसमा अरू धेरै अप्सनहरू छ जुन तपाईँलाई सर्टकटमा एकदमै धेरै काम लाग्छ। तपाईँलाई एउटा एउटा गरी नोटिफिकेसन यसरी चेक गर्नु पर्दैन, यहाँबाट तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर म तपाईँलाई मेन सेटिङको बारेमा बताउँछु, जुन मैले तपाईँलाई भिडियोको सुरुमै भनेको थियो, म तपाईँलाई लास्टमा भन्छु। यो सेटिङमा गएर साथीहरू तपाईँहरूले चेक गर्न सक्नुहुन्छ कि तपाईँको जुन टिकटक एकाउन्ट छ अरूले त चलाइरहेको छैन। टिकटकमा एउटा क्युआर स्क्यान भन्ने एउटा अप्सन हुन्छ, त्यहाँबाट पनि कसैले पनि लगइन गर्न सक्छ। जस्तै कि तपाईँ केटी हुनुहुन्छ, महिला हुनुहुन्छ र तपाईँको हस्बेन्डले त तपाईँको टिकटक आइडी युज गरिरहेको छैन, यो सब कुरा तपाईँले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। जस्तै कि तपाईँहरू यो तीनवटा डट भएको अप्सनमा जानुहोस् र यहाँनिर तपाईँहरूलाई म्यानेज एकाउन्ट भन्ने देखाउँछ, यो म्यानेज एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ म्यानेज डिभाइस। यो अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूलाई देखाउँछ तपाईँको टिकटक आइडी कुन कुन डिभाइसमा लगइन छ। जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मेरो टिकटक आइडी मेरो यही मोबाइलमा लगइन छ, Xiaomi Mi A3। अब यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ यो कुन डेट लगइन भएको थियो, त्यो सबै इन्फर्मेसनहरू यहाँनिर दिएको छ। यसरी तपाईँहरूले यो सेटिङबाट पत्ता लगाउन सक्नुहुन्छ तपाईँको टिकटक एकाउन्ट कसैले ह्याक गरेर त चलाइरहेको छैन। यही थियो साथीहरू आजको यो भिडियोमा जुन म तपाईँहरूलाई सेयर गर्न चाहन्थेँ टिकटकको केही महत्त्वपूर्ण सेटिङहरू जुन तपाईँलाई जान्न एकदमै धेरै जरुरी थियो। त्यही भएर मैले यहाँनिर एउटा सानो भिडियो बनाएर दिएँ। भिडियो कस्तो लाग्यो अवश्य पनि आफ्नो टिकटक युजर साथीभाइहरूलाई अवश्य पनि साथीहरू तपाईँहरूले सेयर गर्नुहोला र यो भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।